आजको यो विशेष चहलपहल देखिरहनु भएको छ। सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. प्रत्येक दिनको अपडेटसँगै आज पनि म उपस्थित भइसकेको छु। यहाँ देखिरहनु भएको छ हाम्रा भाइहरू एकदमै व्यस्त, निर्माण कार्य जारी छ। यहाँ चाहिँ क्याप्सुल बेड र यतापट्टि चौतारी बनाउँदै हुनुहुन्छ। सिमसिम पानी पर्न सुरु गरेपछिको यो अवस्था देखिरहनु भएको छ। यस्तो छ, निर्माण कार्य जारी छ। विभिन्न किसिमको संरचनाहरू बनिने क्रममा रहेको छ, बनिँदैछ। आज विशेष शनिबार भएकोले अलिक चहलपहल हामी देखिरहेछौँ। पर्यटकीय गन्तव्य श्रम संस्कृति पार्कको यो दृश्य देखिरहनु भएको छ। यो मौलिक घर तपाईँहरू देख्न सक्नुहुनेछ र यतापट्टि चाहिँ थेरापी, पानी थेरापी सेन्टर यहाँ बनिँदैछ। यतापट्टि फोटो भिडियो खिचिरहनु भएको छ। यस्तो छ अवस्था, निकै राम्रो पार्क बनिएको छ। ल है त, तपाईँहरू पनि यसरी यो मौलिक घर, यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा फोटो भिडियो खिच्न आउन सक्नुहुनेछ। विशेष हाम्रो भाइहरू काम गर्दै हुनुहुन्छ। यता तल्लोपट्टि चाहिँ कलर हुँदैछ है त। ल, पानी सिमसिम पानी पर्न सुरु भइसकेको अवस्था छ। यो पोखरीमा प्राइमर लगाइसक्नु भएको छ। ए ल, यो पोखरी चिटिक्क बनिसकेको छ सरसफाइ गरेर। यता धराने घर पनि कलर हुँदैछ। यहाँको दृश्य तपाईँहरू देखिरहनु भएको छ। प्रत्येक दिनको अपडेट सकेसम्म तपाईँहरूलाई दिने कोसिस हेर्न सक्नुहुनेछ। पर्यटकीय गन्तव्य श्रम संस्कृति पार्कको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क हो। विभिन्न संरचनाहरू बनिँदैछ, बनिने क्रममा यता तल्लोपट्टि बेम्बो चौतारी पार्ट 2 भनौँ न बनिँदैछ। काम धमाधम भइरहेको छ। आज शनिबार भएको कारणले चाहिँ पर्यटकहरू यसरी हिँड्दै आइरहनु भएको छ। आज अलिकति चहलपहल अरू शनिबारभन्दा निकै चहलपहल हामी देखिरहेछौँ। हेर्नु होला, यस्तो बनिएको छ है त ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। आउँदै हुनुहुन्छ पर्यटकहरू। बेम्बो चौतारी यता बनिँदैछ। सर्दो खोला यता खतरा पेन्टर साहब होइन, चाइनिज फाङ्सी छुङ छुङ पानी पर्यो है त। ए यस्तो छ साथी हो यहाँको दृश्य। यो भित्रपट्टिको आराम घर।
यो माथिको त्यो साथीको युट्युबबाट कमाइ हुँदैन।
जेष्ठ नागरिक मनोरञ्जन पार्क घुम्ने पर्यटकहरू देखिरहनु भएको छ। पछिल्लो समय यो पार्कमा पनि निकै पर्यटकहरू भित्रिरहनु भएको छ यसरी।
मैले
ल आजको ड्युटी अफ। ल पर्यटकीय गन्तव्य जेष्ठ नागरिक मनोरञ्जन पार्क, क्याप्सुल बेड, यतापट्टि बस्ने बेन्चहरू, चौतारीहरू। यहाँदेखि चाहिँ फ्लाइओभर स्काई ब्रिज सुरु हुन्छ। यस्तो राम्रो पार्कहरू बनिएको छ। पर्यटकीय गन्तव्य यसरी पर्यटकहरू आइरहनु भएको छ घुमघाम गर्नलाई। तपाईँहरू पनि आउन सक्नुहुनेछ। विशेष यहाँनिर चाहिँ माछा पोखरीको तयारी हुँदैछ। यता चाहिँ थेरापी पुरै तयारी, त्यो छाना लाउन मात्रै बाँकी रहेको छ। यो चाहिँ बेम्बो चौतारी, बस्ने बेन्चहरू, छानावाल बेन्च यसरी बनिरहेछ। मौलिक घर, पर्यटकीय गन्तव्य, यता माथिल्लोपट्टि सप्तपोखरी। जेष्ठ नागरिक मनोरञ्जन पार्क। काम हुँदैछ। आजको यो विशेष चहलपहल देखिरहनु भएको छ। आज शनिबार विशेष गरी यो खाजा घरहरू पनि पुरै भिडभाड देखिरहेछौँ हामी। यस्तो छ। ठुल्ठुलो गमलाहरू, यता जुम्लिया घर। चिन्डे डाँडा भनिरहँदा पछिल्लो समय चिन्डो हो कि चिन्डे डाँडा, यो अलिकति विवाद सिर्जना सामाजिक सञ्जालमा अलिकति होइन, कोही चिन्डो भन्नुहुन्छ, कोही वाबुक भन्नुहुन्छ, कोही चिन्डे डाँडा भन्नुहुन्छ, कोही पुरानो नाम रमिते डाँडा।
हजुर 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 हजुर।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो यसलाई चाहिँ अब विवाद नगरौँ, हामी चाहिँ चिन्डे डाँडा नै भनौँ है भन्दै हुनुहुन्थ्यो। के हो वास्तवमा यो भनिदिनुहोस् न अलिकति।
अब पहिलादेखि नै हामीले चाहिँ अब यहाँ हाइकिङहरू आउँदा होइन, कुनै बेला कामको लागि पनि यतातिर आउँदाखेरि हामीले चिन्डे डाँडा भनेर चिनिराखेको होइन।
हजुर हजुर।
चिन्डे डाँडा चाहिँ किन भनिएको रहेछ भनेर यसो बुझ्दाखेरि चाहिँ तपाईँको यो खरखरे पाखा अलिक रातो माटो अनि चिन्डे भएकोले चाहिँ चिन्डे डाँडा भनेको रहेछ। अहिले पछिल्लो समयमा तपाईँ चाहिँ एउटा चिन्डो हाम्रो भनौँ न धरान उपमहानगरपालिकाको पूर्व मेयर सदय हर्कराज साम्पाङज्यू माननीयज्यूले चाहिँ तपाईँ चाहिँ उहाँको परिकल्पनाको विशाल प्रतिमा सुम्निया पारवाङ बन्दै गर्दा चाहिँ चिन्डो पो भन्दा ठिक होला है, चिन्डो डाँडा भनौँ भन्ने खालको एउटा भनौँ न वाबुक चिन्डो सोलीमा चिन्नेले चाहिँ चिन्डो डाँडा भन्दै आउँदाखेरि चाहिँ तपाईँ चाहिँ यसमा पनि अलिकति विवाद आउन खोजेकोले गर्दाखेरि जो नाम छ त्यसलाई नै हामीले चिन्डे डाँडा भन्दै गर्दाखेरि के फरक नपर्ने खालको जस्तो मलाई चाहिँ लाग्छ होइन। त्यसो हुनाले तपाईँ चाहिँ भोलिको दिनमा होइन हरेक तपाईँको गाउँपालिका, तपाईँको नगरपालिका धेरै ठाउँमा चाहिँ तपाईँ चाहिँ नामहरू चेन्ज हुँदैछ। भोलि चेन्ज भयो भने त्यो आफ्नो ठाउँमा छ, तर यतिखेरसम्म चाहिँ तपाईँको हामीले चिन्डे डाँडा भनेर नै चिन्छौँ। चिन्डे डाँडा भनेर नै तपाईँ चाहिँ सबैजना यहाँ भिजिटमा पनि आउनुहुन्छ होइन। त्यसो हुनाले यस्तो सानोतिनो कुरोमा हामी विवाद नगरिकन मिलेर जाँदाखेरि हुन्छ, किनकि एकअर्कामा सम्मान गरेर होइन, एक दोस्रामा हामीले सम्मान गऱ्यो भनेदेखि होइन हरेक कुरो तपाईँ चाहिँ समस्याको समाधान मिलेर जान्छ। त्यसो हुनाले तपाईँको सानोतिनो कुरोमा अल्झिनु हुँदैन, यसलाई चिन्डे डाँडा नै हामीले भनेर चिनिराखेको छौँ, त्यसरी नै भनिदिउँ न होइन, के फरक पर्छ र।
त्यो त पहिला जो चिन्डे डाँडा भनिन्थ्यो, अब हामी सबैले त्यही भनौँ।
हजुर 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 हजुर
विशेष हाम्रो ज्ञानोदयको आग्रह।
होइन, मेरो आग्रह हजुर, किनभने यस्तो सानोतिनो कुरोमा तपाईँ चाहिँ नअल्झिनुको लागि चाहिँ म धेरै कुरोमा चाहिँ फोकस गर्छु के। जस्तो कि हाम्रो अब कुरोले कुरो आइयो भाताभुङ्गे, हजुर भाताभुङ्गेमा पनि तपाईँको हिजोको 18 बुँदे हरेक कुरोहरू भन्ने कुरोहरू आयो होइन।
भाताभुङ्गे दरबार।
तर मैले त्यतिखेर पनि भनिसकेको थिएँ कि त्योभन्दा पहिले पनि मैले भनिसकेको थिएँ, यदि लिम्बू समुदायको तपाईँ चाहिँ इतिहास र संस्कार संस्कृतिलाई केही अप्ठ्यारो पार्छ त्यो चिन्डोले भनेदेखि त्यसलाई एउटा सम्मानको साथमा हामीले भनौँ न एक ठाउँमा राखौँ न, राख्ने ठाउँ छ त होइन। उहाँहरूको संस्कार संस्कृति र तपाईँको इतिहासलाई नै अप्ठ्यारो पर्छ भनेदेखि त्यो हाम्रो चिन्डोलाई चाहिँ भनौँ हरेक कुरोमा चाहिन्छ र त्यसलाई पनि हामीले सम्मानको साथमा अर्को ठाउँ राखेको भएदेखि आज त्यति ठुलो विवाद हुँदैन थियो नि त होइन। तर म चाहिँ के भन्न चाहन्छु भनेदेखि त्यो साह्रै ठुलो कुरो होइन होइन। हामी नेपाली हो, सबै दाजुभाइ हो। जात तपाईँको मैले हरेकचोटि भनेको छु, जात भनेको पशुमा मात्रै हुन्छ। जस्तो कि तपाईँ चाहिँ पशुमा जात कसरी हुन्छ भनेदेखि राँगालाई गाई होइन, गोरुलाई भैँसी तपाईँ चाहिँ क्रस गऱ्यो भनेदेखि सन्तान उत्पादन हुन्छ त? हुँदैन नि। त्यसो हुनाले जात भनेको तपाईँ पशुमा मात्रै हुन्छ।
हुँदैन।
हाम्रोमा पनि तपाईँ चाहिँ जात चाहिँ फेरि तपाईँको मान्छेमा चाहिँ हुँदैन भन्छ क्या, छोरा मान्छे र छोरी मान्छे मात्रै सबै एउटै सम्मान हो। सबैलाई एक दोस्रालाई तपाईँ चाहिँ सम्मान गरेर जानुपर्छ। आखिर रिम, लिम्बू, राई, तपाईँको तामाङ, मगर, हरेक हामी जति पनि मान्छे छौँ आखिर हामी मानव मात्रै हो कि मान्छे मात्रै हो कि जस्तो लाग्छ कि मलाई कि। त्यसो हुनाले जातहरूमा चाहिँ तपाईँको चाहिँ कतिले लडाउनु खोजिराख्नुपर्छ, त्यसो नगर्नु होला पनि भन्छु म। किनकि लिम्बू र राईलाई लडाएर तपाईँ चाहिँ होइन छेत्री र लिम्बू तपाईँ छेत्री र राईलाई लडाएर पाउनु के छ र? आखिर पाउनु के छ? नोक्सान आफूलाई नै हुन्छ, पर्ने मान्छेले तपाईँ चाहिँ भोगिरहेको हुन्छ। हिजोको तपाईँको भेषम परिस्थितिमा 75-76जना तपाईँ चाहिँ शहीद भए बच्चाहरू, आज त्यही बाबुआमाले तपाईँ चाहिँ के अरे गुमाएर चाहिँ त्यो छोराछोरी गुमाएर चाहिँ के बितिरहेको छ त? त्यसो नहोस् भन्न चाहन्छु। त्यसो मिलेर जानु नै ठिक हुन्छ जस्तो लाग्छ म चाहिँ। किनभने हामी देश बनाउनलाई आएका छौँ होइन। हरेक कुरो सानोतिनो कुरोमा चाहिँ तपाईँ राजनीतिक एउटा भनौँ न परिवारको के अरे इस्यु लिएर अथवा तपाईँ चाहिँ एउटा कुनै पनि जातको इस्यु लिएर राजनीति गरेर चाहिँ राजनीति के को लागि गरेको रहेछ भन्दाखेरि तपाईँ चाहिँ खालि आफ्नो स्वार्थ पुराको लागि रहेछ। राजनीति गरेर तपाईँ चाहिँ कसैले पनि तपाईँ चाहिँ अहिलेसम्म जनता र देशको लागि गरेको देखिएन कि मैले चाहिँ 46 सालदेखि मैले हेर्दै आएको। 44 सालमा तपाईँ चाहिँ 44 सालसम्म म अलिअलि दिमाग त 46 सालदेखि अलिअलि दिमाग आयो होइन। तपाईँ 44 सालमा हाम्रो नारायण गोपालजी स्वर्ग रहनु भएको थियो, त्यो पनि अलिअलि थाहा छ। त्यसपछि 46 सालदेखि तपाईँ चाहिँ राजनीति गर्दै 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 आउनेहरूले चाहिँ आफ्नै स्वार्थको लागि मात्रै, उहाँहरूले तपाईँ चाहिँ आफ्नो नानीहरूलाई विश्वविद्यालय फरेनमा पढाए होइन, तर गरिब दुखी हामी जहाँको त्यहीँ छौँ। त्यसो हुनाले तपाईँ चाहिँ राजनीति गर्नेको लागि तपाईँ चाहिँ हाम्रो परिवारदेखि लिएर जातदेखि लिएर हरेक कुरोमा तपाईँ चाहिँ लडाएर चाहिँ हामी जनता चाहिँ भेडा भएर त्यतैपट्टि लगाइरहेको छौँ। त्यसरी हामीले चाहिँ अलिकति चेतना भनौँ न हाम्रो एउटा 21औँ शताब्दीमा पनि हाम्रो भनौँ न एउटा चेतना चाहिँ खुलेन भने कहिले खुल्ने त? त्यसो हुनाले तपाईँ चाहिँ सानोतिनो नाममा अथवा सानोतिनो कुरोमा हामी अल्झेर चाहिँ राजनीतिक इस्यु बनाएर चाहिँ नलडौँ भन्छु कि म क्या। जस्तो कि हाम्रो धरानमै हेरौँ, हिजो पनि त्यहाँ लडाएको हो नि त मान्छेले, पानी ट्याङ्की बनाउनु लाग्यो कसैले, फेरि पानी ट्याङ्की बनाउनु लाग्यो, कति घाइते भयो होइन।
धरानमै। हो।
अब तपाईँ जाने एउटा नामको विषयमा तपाईँ जाने मैले नै तपाईँ जाने यो धरतीको लागि मैले भनौँ न खुन बगाएको छु।
टाउको फुटाउनु भयो विराटनगरमा।
टाउको। अब तपाईँ चाहिँ किराँत प्रदेश नाम दिँदाखेरि के फरक पर्थ्यो त होइन?
आहा आहा आहा
किराँत लिम्बुवान प्रदेश अब नाम दिँदाखेरि के फरक पर्थ्यो त? हिजोदेखि तपाईँ चाहिँ आदिमकालदेखि पुर्खाहरूले त चासो गर्दै आएको यो भूगोल रहेछ नि त होइन? आखिरी तपाईँ चाहिँ कोशी प्रदेश त कसैले पनि मागेको थिएन, तर त्यो चाहिँ के हो, राजनीतिकरण गरिदियो कि लडाउनको लागि होइन? एकजना शहीद भयो बिचरा, आखिरी उहाँको मिसेस बिचरा विधवा मिसेसले यतिखेर के भोगिराखेको होला होइन?
हो आहा
त्यसो भए तपाईँ चाहिँ हामी लडेर आफैले भोग्नु मात्रै हो। अनि जनतामा चाहिँ तपाईँ चाहिँ हामीमा चाहिँ चेतना आउनुपर्छ, हामी लड्नु हुँदैन। जस्तो कि अहिले यहाँ धेरै कमेन्टमा मैले पनि देखेको थिएँ, हजुरले पनि सोधिदिनु हो र अघि मैले अलिकति प्रश्न पनि दिएँ, यो चिन्डे र चिन्डोमा तपाईँ चाहिँ अलिकति भनौँ न त्यहाँ विवादित भइरहेको छ कि किन विवादित गरिराख्ने, त्यो कमेन्टको वास्तै नगर्ने।
आहा
हिजोदेखि जो नाम छ तपाईँ चाहिँ त्यो नाम भन्दैन, पछिल्लो समयमा तपाईँ चाहिँ अरू केही नाम आउँछ भने ठिकै स्वीकारौँला होइन, सबैको सहमतले चाहिँ भन्न चाहन्छु म चाहिँ।
हो हो। जस्तै अहिले अब तपाईँले सबैले स्वार्थको राजनीति मात्रै गर्यो भन्नुभयो। अब श्रम संस्कृति पार्टीले चाहिँ पूर्वदेखि पश्चिमसम्म जोड्ने एउटा होइन पुल थापिसकेका छ। निस्वार्थ राजनीति चाहिँ अब श्रम संस्कृति पार्टीले थाल्दैछ कि कसो भन्नु?
एउटा श्रम संस्कृति पार्टीले चाहिँ तपाईँ चाहिँ निस्वार्थ भावनाले चाहिँ जनता र देशको लागि चाहिँ तपाईँ चाहिँ काम गर्न थालेको पनि छौँ र विकल्प पनि तपाईँ चाहिँ अबको राजनीतिक पृष्ठभूमि हेर्दाखेरि जनताको लास्ट विकल्प र लास्ट तपाईँ चाहिँ जनता र देशको लागि काम गर्ने भनेकै श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो। तर भन्ने बित्तिकै फेरि अलिक अप्ठ्यारो खालको कुरो आउँछ होइन। यहाँभित्र पनि हामी सिनियर श्रमदाताहरूमा ठुलो भूमिका हुनुपर्छ कि निस्वार्थ भावनाले मैले पद भोगिएन र मैले यहाँ श्रम संस्कृति पार्टीमा आएर मैले के पाउनु छ भन्ने खालको होइन, मैले जनताको लागि के गर्दैछु, श्रमदानमा पनि मैले के गर्दैछु।
ओहो।
मैले उदाहरण पटक पटक म आफ्नै भनौँ न पेजबाट पनि भनौँ न फेसबुक पेजबाट पनि म लाउने गर्छु। सिनियर श्रमदाताले यत्रो 4 सालसम्म हामीले आफ्नो आफ्नो भूमिका खेलेको भएदेखि ओडाहरू धेरै बनिसक्दो रहेछ। किनभने उदाहरण मैले लगभग लगभग 4-5 ठाउँ चाहिँ ड्रेन मात्रै बनाएको छु क्या, ड्रेन एजिङ मात्रै के धरान 11मा। र फेरि अरूको नाम लिएन भनेर तपाईँ चाहिँ गुनासो नगर्नु होला, गरेकोलाई गरेको भन्नुपर्छ। मैले कतै भुलेको छु भने हजुरहरूले सम्झाउनु होला। हाम्रो नगर सचिव प्रेम श्रेष्ठज्यूले धेरै ठाउँमा उहाँले पनि तपाईँ चाहिँ ड्रेन एजिङको आफ्नो भूमिका सिनियर श्रमदाताको भूमिका निभाएर बनाउनु भएको छ। जस्तो कि गगन थापाज्यू एकचोटि तल सप्तरङ्गी साकेला पार्कमा उहाँहरूको भनौँ न के को प्रोग्राम थियो, त्यतिखेर आउँदै गर्दाखेरि त्यहीँ अगाडि चाहिँ तपाईँ चाहिँ उहाँले डरलाग्दो ड्रेन एजिङ बनाएर चाहिँ तपाईँ चाहिँ मिस गिटी तपाईँ चाहिँ हिजो त्यो मिस गिटी चाहिँ तपाईँ चाहिँ दोहन हुन्थ्यो धरानमा, तर त्यो चाहिँ जनताको आँगनमा चाहिँ तपाईँ चाहिँ त्यहाँ लाएर चाहिँ उहाँले चाहिँ रोलरले पेर्नु हुँदै थियो कि, तर उहाँको आँगनको होइन है, त्यो जनताको आँगनको है। त्यो आफ्नो आँगनको त मैले तपाईँको चाहिँ हाम्रो उमेश भाइ फुलन्देको आमा हाम्रो उमेश भाइ चिन्नुहुन्छ, उहाँको आँगन र मेरो आँगनको मैले कुरो गर्दिनँ म, किनकि त्यो त मेरो आँगनको मैले गरेँ भन्ने खाले हुन्छ।
उमेश
तर मैले तपाईँ चाहिँ विष्णु चोकदेखि अलिक मुनि, अलिक यता सूर्य सरको लाइनमा, त्यहाँदेखि यता सखाको मुनि होइन, धरान 15मासम्म मैले तपाईँ चाहिँ त्यो खालको भनौँ न ड्रेन एजिङको लागि मैले मिस्किटी झारेर रोलर लगाइदिएको छु। जस्तो कि हाम्रो सधैँ पूर्व मेयर हर्कराज साम्पाङज्यूले चाहिँ तपाईँ चाहिँ जोड दिनुभएको जनताको लागि जोड दिनुभएको लग्जरी कार जस्तो कि अब जेसिबी, टिप्पर, रोलरको काम चाहिँ मैले त्यहाँसम्म गर्दैछु। मैले भन्नु खोजेको के भनेदेखि हाम्रो पार्टी नै हो लास्ट विकल्प भनिसकेपछि सिनियर श्रमदाताको भूमिका चाहिँ त्यो हुनु पऱ्यो कि, अरू कुरो चाहिँ म गरिनँ होइन।
जस्तै अब
सिनियर श्रमदाताको भूमिका चाहिँ त्यति गरेको भएदेखि 20वटा वडा आज तपाईँ चाहिँ आदि उदि बनिसक्दैन थियो त भन्नु त।
सिनियर श्रमदाताहरूको भूमिका चित्तबुत्तो छ कि छैन त के भयो जस्तो लाग्छ तपाईँलाई?
त्यो विषयमा चाहिँ बोल्नु मिल्दैन हजुर।
हो,
अब मैले चाहिँ यति चाहिँ भन्न सक्छु, सिनियर श्रमदाताहरू चाहिँ हामीमा चाहिँ के अरे भने आफै हामी सक्षम भएर होइन निस्वार्थ भावना चाहिँ अगाडि बढ्नुपर्छ।
निस्वार्थ।
जस्तो कि हजुरहरूले देखिराख्नु भएको छ, मैले एउटा सिनियर श्रमदाताको नाताबाट मैले ठुल्ठुलो एउटा तटबन्धनहरू मैले गरेको छु।
हो।
त्यो तटबन्धन निभाउनलाई कति गाह्रो भयो होला। एउटा सिनियर श्रमदाताले नगर प्रमुख भए त नगर उपप्रमुख भए त तपाईँ झन् त्यसै पनि आइहाल्छन् श्रमदाताहरू होइन, तर एउटा सिनियर श्रमदाताको भूमिका आफू पनि श्रमदाता, अरू श्रमदातालाई कन्भिन्स गर्नलाई कति गाह्रो हुन्छ होला होइन।
त्यो ठाउँमा तपाईँ नातामा ठेकदार होइन। त्यसो हुनाले सबैले चाहिँ तपाईँ त्यति त्यति काम गरेको भएदेखि आज धरान 20वटै वडा आदि उदी श्रम संस्कृति पार्टीको चाहिँ तपाईँ चाहिँ कामले चाहिँ तपाईँ चाहिँ चिनिन्थ्यो जस्तो लाग्छ मलाई कि।
जस्तै नि तपाईँ अब श्रम संस्कृति पार्क एरियामा त प्रत्येक दिन जसो देखिरहेको हुन्छौँ हामी, म पनि त्यही हुन्छु।
हजुर हजुर,
आफूले काम गरेको ठाउँको कतिको माया लाग्ने रहेछ क्या।
धेरै धेरै हजुर। त्यसरी त मैले धेरैचोटि भनिरहेको छु, जस्तो कि ठेक्काबाट गरेको काम ठेकदार त हो, उहाँ कहाँको कहाँको ठेक्का छुटाउने मान्छे पनि बजेट छुटाउने मान्छे कहाँको कहाँको, आखिर त्यहाँ तपाईँले उपभोक्ताले पनि तपाईँको मेहनत गरेको छैन भनेपछि त्यति माया हुँदैन रहेछ कि।
हो।
तर जब आफूले गरेको तपाईँले यसरी श्रमदान गरेर गरेको भइन्छ नि, जहीँ पनि तपाईँ जाने अलिकति भत्किएको छ भने पनि निस्केर यहाँदेखि पानीले खोल्दो रहेछ, यो पानीले यता साँडो मतलब कटाउँ है भन्ने खालको मन हुँदो रहेछ कि हरेक श्रमदाताको। त्यसो भने आफूले गरेको काम चाहिँ तपाईँ जाने श्रमदान चाहिँ धेरै माया हुँदो रहेछ र धेरै सेभ गर्नु पनि सकिँदो रहेछ। जस्तो कि अहिले धेरै ठाउँमा मिस्किटीहरू झारेर रोलरहरू लाग्छ, त्यो ठाउँमा तपाईँ जाने अब सधैँ पुरा मेरो हर्कराज साम्पाङज्यूकै पालामा छुटेको बजेट हो कालोपत्रेको लागि। अब लास्ट इन्डिङ हो नि त त्यो, गिटी लाएर पेलिसकेपछि त त्यहाँदेखि कालो पत्रेको झोल लाएर मात्रै, के अरे अलकत्राको झोल लगाएपछि त्यहाँदेखि कालोपत्रे हुन्छ नि त। गिटी चाहिँ पेलेको छ, तपाईँको काम भएको छैन, भत्किन थाल्यो। माया लाग्छ क्या मलाई क्या त्यो ठाउँहरूमा क्या, किनकि मैले धेरैचोटि के अरे त्यो ठाउँमा एउटा मिसगिटीहरू लाएर चाहिँ तपाईँको रोलर लगाएको कारणले गर्दाखेरि माया लाग्दछन्। त्यही भएर म आवाज उठाउँछु। अनि फेरि विरोधी साथीहरूले चाहिँ के भन्नुहुन्छ नि, तिमीहरूले मात्रै गरेको देखेको छ भने गरेकोलाई गरेको भन्नुपर्छ, अरूले पनि गर्नु भनेदेखि म यहीँ हजुरको मिडियादेखि नै म के भन्न चाहन्छु भनेदेखि अहिलेसम्म कुनै पनि पार्टी कुनै पनि व्यक्तिलाई म गाली गर्दिनँ कि आखिर गाली गरेर के पाइन्छ र?
हो।
काम गरौँ, अथवा हामीले काम नराम्रो गर्छौँ, हामीले सल्लाह सुझाव दिनु होला, हामी त्यसलाई सुधार्छौँ होइन। हजुरहरूको सल्लाह सुझाव पनि तपाईँ चाहिँ हामीलाई के अरे आवश्यक छ, त्यसलाई इन्स्योर गर्छौँ। कसैलाई गाली गरेर तपाईँको कसैलाई नराम्रो भनेर केही पाइन्छ, तर वास्तविकता कुरो गर्दाखेरि चाहिँ सही कुरो गरेको छ भन्नु चाहिँ सक्नु पऱ्यो। त्यो त सधैँ पूर्व मेयर हर्कराज साम्पाङजी हुँदाखेरि नै छुटेको बजेट हो नि त, अहिलेसम्म भएको छैन। कमसेकम यो असोजसम्मको अब म्याद थप होला, सायद हुन्छ होला। त्यसो हुनाले हाम्रो सिनियर श्रमदाताको भूमिका चाहिँ के हो त्यो बुझ्नु पऱ्यो। आज तपाईँ चाहिँ हर्कजीको छेउमा उभिएर तपाईँ चाहिँ एउटा स्क्रिनमा आएर मात्रै तपाईँको मैले सारा नेपाली भाषीसँग चिनिएर मात्रै होइन नि त, कामले के अरे तपाईँ चाहिँ हामी चिनिनु पऱ्यो क्या। मैले तपाईँ चाहिँ त्यो ठाउँमा कति त्याग गरेको छु, कति योगदान गरेको छु भन्ने कुरो त कामले देखाउँछ। तर अहिलेको जमाना चाहिँ सबैकोमा तपाईँ चाहिँ एउटा भनौँ न सामाजिक सञ्जाल तपाईँ चाहिँ एउटा मिडिया भएकोले गर्दाखेरि आफ्नो आफ्नो हातमा छ नि त।
हो।
त्यसो हुनाले आफैले पनि भन्नुपर्ने रहेछ क्या, नत्र भने तपाईँ चाहिँ अहिले त आफ्नो लागि तपाईँको आफू राम्रो हुनुको लागि अरू कसैलाई राम्रो नभन्ने कि। तर म चाहिँ धर्म छाड्दिनँ, राम्रोलाई चाहिँ राम्रै भन्छु, नराम्रोलाई चाहिँ नराम्रै भन्छु, घरभित्रकोलाई पनि म नराम्रो भन्ने मान्छे के। जस्तो कि मैले पटक पटक भन्ने गर्छु कि घरमा छोरा छोरी बिग्रिँदैछ भनेदेखि छर छिमेक आफ्नो नाता नालाबाट पनि सल्लाह सुझाव लिनु पऱ्यो कि। उनीहरूसँग उहाँहरूसँग सल्लाह सुझाव लियो भने त कमसेकम केही न केही एउटा नलेज त दिन्छ नि त। तर उहाँसँग सल्लाह सुझाव नलिकन म चाहिँ बा भोलि थाहा पाउने हो कि भनेर लाज मान्ने, अनि भोलि सुधार केन्द्रमा लाँदाखेरि त थाहा भइहाल्छ होइन। त्यसो हुनाले तपाईँ चाहिँ कुनै पनि पार्टीभित्र अथवा एउटा संस्थाभित्र गलत हुँदैछ भने गलत हुँदैछ, यो गलत चाहिँ रोकिनुपर्छ भन्ने खालको व्यक्ति हो। त्यसो हुनाले बेला बेलामा म यसो गलतलाई चाहिँ यो गलत हुँदैछ है भन्ने मान्छे पनि हो होइन। र सिनियर श्रमदाताहरू चाहिँ हामीले हजुरले जो भन्नुभयो भने सबै कुरो भन्नु नभने पनि त्यति भनिसकेपछि बुझ्नुहुन्छ। सिनियर श्रमदाताहरूले चाहिँ सिनियर श्रमदाताको भूमिका निभाउनुपर्छ हामीले।
ल हस्, हुन्छ, धन्यवाद।
हस् हुन्छ।